यो पृष्ठभूमिमा, टाउन सेन्टरको पृष्ठभूमिमा मोमो चाहिँ खाने पारखीहरूको एउटा लाइन छ। यहाँ वास्तवमा मोमोको पारखीहरूको राम्रै लाइन छ। मलाई पनि मोमो अत्यन्तै मनपर्छ। म जस्तै यहाँ चाहिँ मोमो खानका लागि यहाँ विभिन्न ठाउँबाट चाहिँ साथीहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। तपाईँलाई पनि मोमो खान मन लाग्छ भने तपाईँ टाउन सेन्टरमा आउन सक्नुहुन्छ। तर मोमो चाहिँ तपाईँले खान पाउने हो होइन भन्ने कुरो चाहिँ ठ्याक्कै ग्यारेन्टी चाहिँ हुँदैन, किनकि धेरै चाहिँ यहाँ मोमो खानेहरूको बाक्लो भिड छ। एकजना काठमाडौँदेखि मोमो खान यहाँ आइपुग्नु भएको थियो, काठमाडौँदेखि यही मोमो खान भनेर काठमाडौँबाट प्लेन चढेर हो।
पाइएन, टोकनै पाइएन। हो एकदम।
ल, बफ एकातिर, चिकन एकातिर, बफ एकातिर, चिकन एकातिर। साउजी कुपन दिनु न, कुपन।
कुपन छैन यार, मेरो त आज लाग्छ। एक नम्बर कुपन पालै पालो। मलाई चाहिँ चिकन पात्रिकै।
अनि अगाडि पछाडि को आयो भने कसरी थाहा हुन्छ?
लाइनमा।
हँ?
लाइनबाट कि लाइनबाट
अब म भेज खाने हो कता हो?
त्यो त छैन।
छैन? बफ खाने कुन लाइनमा हो?
बखानी यो खाने।
ए,
हालम।
खासमा मोमो चाहिँ मलाई पनि अत्यन्तै मनपर्छ। म जस्तै मोमो रुचाउने यहाँ थुप्रै हुनुहुन्छ, लाइनमा हुनुहुन्छ उहाँहरू। मोमोका पारखीहरू यहाँ धेरै हुनुहुन्छ। पुर घाम छ यति बेला, अत्यन्तै गर्मी बढेको छ। गर्मीका बिच पनि यहाँ मोमो खानेहरूको भिड गजब। ल।
5 बजी आउनु त भाँडा माझ्छन्।
भ्याइन्छ र?
50मा।